फ्युचरको प्राइम मिनिस्टर हर्क साम्पाङजीको एउटा फुल एक्सप्लेन भिडियो आएको छ। Big shout out to In Depth Story. So yeah, let's get into the video. Let's go guys, सबै हेरौँ है त। आज एकदमै लामो लामो भिडियो भए पनि तर एउटा डिटेल एक्सप्लेन भिडियो छ। Let's check it out है त।
2079 सालको स्थानीय चुनाव ताका लाउरेहरूको सहर भनेर चिनिने पूर्वको धरानमा
अनि तर त है धरान भनेपछि त अलमोस्ट धरानको हरेक घरमा लाउरे पाउने हुन्थ्यो। धरान, पोखरा होइन, यो एरिया भनेको अलमोस्ट
एकजना राई केटोले अचम्मै गर्दै थियो। चुनावी प्रचार प्रसारमा उसको धेरै ठुलो तडक भडक थिएन।
भनेपछि यो मेयर हुँदाखेरिको हो।
स्वतन्त्र अनि एक्लो उम्मेद्वार ऊ स्थानीय धरानेवासीहरूको जनजीवनको समस्यालाई नै आफ्नो मुख्य चुनावी एजेन्डा बनाएर सडकमा लौरो चुनाव चिन्हको पर्चा बाँड्दै थियो।
ओके।
कङ्ग्रेस, एमाले, माओवादी जस्ता ठूला दलका उम्मेद्वारहरूले ठूला ठूला सभा र र्याली निकालेर चुनावी माहौल तताइरहँदा ऊ भने काँधमा राष्ट्रिय झन्डा भिरेर मतदाता भेट्दै घर घर पस्थ्यो। ठूला दलका नेता कार्यकर्ताहरूले पनि उसलाई हल्का खुस्किएको छ भनेर भन्ने गर्थे। धेरै गरे 1-2 हजार भोट काट्ला भनेर भन्थे। तर उसलाई ती कुराहरूले केही फरक नै परेन। ऊ आफ्नै अटोमा जडित माइकमा भाषण गर्थ्यो, कहिले गिटार बजाएर आफै गीत गाउँथ्यो। उसको भाषण सुन्न न
गीत गिटारमा चाहिँ फेरि कसम सकिँदैन, हर्कजीलाई कसले सक्दैन केटा हो।
कुनै भव्य श्रोता हुन्थे न ताली ठोक्न कुनै समर्थक नै। श्रोताविहीन चोकमा एक्लै उभिएर ऊ आफ्ना कुरा राखिरहन्थ्यो। वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनको माहौल सुरु भएपछि मौन अवधिको अघिल्लो दिनसम्म उसको नित्यकर्म यस्तै नै थियो। यसैबीच धरानमा निर्वाचन हुन्छ अनि मतगणना पनि धमाधम सुरु हुन थाल्छ। चौथो दिनको गणना सुरु हुँदै गर्दा सबैतिर एउटा खबर फैलिन्छ। हर्क साम्पाङको भाषण सुन्न नआएका धरानेले भोट जति चाहिँ सुटुक्क सबै उसैलाई खन्याइदिएछन्। यसरी अविश्वसनीय तरिकाले ठुल्ठुला दललाई पछि पार्दै स्वतन्त्र हर्क साम्पाङ 2079 सालको स्थानीय चुनाव पश्चात धरान उपमहानगरपालिकाको मेयर बन्छन् र देशव्यापी रूपमा चर्चामा आउँछन्।
अनि बस एकदम बवाल है।
अब यो त उनको चर्चाको पहिलो खुड्किला मात्रै थियो। त्यस पछाडि समय समयमा उनी कहिले आफ्नै अभिव्यक्तिको कारणले चर्चामा आए, कहिले उपमहानगरपालिकाले पत्रचार गरेको निवेदनको भाषाका कारण चर्चामा आए। यो क्रम आजको दिनसम्म पनि रोकिएको छैन। यी सबै चर्चा परिचर्चाको केन्द्रमा हर्क साम्पाङको एउटा स्वभाव चाहिँ सधैँ देखिन्छ र त्यो हो उनको जिद्दी स्वभाव। हर्क
हाम्रो हर्कजीको जो पनि समर्थन हुन्छ, फेरि क्या कमेन्टमा गाली नगर्नु होला है, त्यस्तो चाहिँ त्यस्तो नराम्रो होइन नि है, तर सत्य भन्नुभएको है यो।
साम्पाङको जिद्दी स्वभावले नै उनी सामाजिक अभियन्ता भएका हुन् अनि मेयर भएका हुन् र अहिले श्रम संस्कृति पार्टीको
हो, यो चाहिँ हुनुपर्छ, मान्छेमा हुनुपर्ने कुरा चाहिँ हो।
अध्यक्ष पनि भएका हुन्। तर फेरि यही जिद्दीपनले उनलाई पटक पटक विवादित पनि बनाएको छ र पटक पटक आलोचित पात्र पनि।
हो बस,
सो आउनुहोस् यिनै जिद्दी हर्क साम्पाङलाई आज नजिकबाट निहालौँ र आगामी दिनमा उनको जिद्दीपनले अब कस्तो मोड लिन सक्छ त हेरौँ आजको इनडेप्थ स्टोरीमा।
let's go. Intro बवाल छ है तर हर्क एन्ड is हर्कबाद,
हर्क साम्पाङ या भनौँ हर्कराज राई ब्रिटिस लाउरे बुवाका कान्छा सन्तानको रूपमा विक्रमसम्म 2039 साल फागुन 15 गते खोटाङ जिल्लाको खामताम्छा गाउँमा जन्मिएका हुन्।
हर्कराज राई। ए ओके,
10 क्लाससम्म गाउँमै शुक्रबारे माध्यमिक विद्यालयमा पढेका हर्कको परिवार मध्यमवर्गीय परिवार थियो। उनले आफ्नो बाल्यकाल खोटाङको पहाडी क्षेत्रमै बिताए। सानैदेखि विद्रोही र जिद्दी स्वभावका साम्पाङले आफ्नो उपनाम नै क्रान्ति राखेका छन्, जसको एउटा उदाहरण त उनको यो हर्क साम्पाङ अ रिभोल्युसन नामको यो अफिसियल पेज पनि हो।
ए सानैदेखि रिभोल्युसन
हर्क साम्पाङलाई साहित्य पनि निकै प्यारो लाग्छ। उनी कविता अनि गीतहरू लेख्ने गाउने पनि
गीत पनि निकालिसकेका हो पहिल्यै। भगवान्, सिङ्गरै रहेछ नि त, अनि प्रोफेसनलै हो।
गरि नै रहेका हुन्छन्। 43 वर्षीय हर्क साम्पाङले कहिलेकाहीँ सामाजिक सञ्जालमा गिटार बजाउँदै गीतहरू गाएको तपाईँहरूले पनि देख्नु सुन्नुभएकै होला। तर धेरैलाई थाहा नहुन सक्छ, हर्क साम्पाङले विक्रमसम्म 2064 सालमा गायक बनेर सेलिब्रेटी बन्ने सपनालाई साकार पार्न मिसिङ हर्ट नामको एउटा एल्बम पनि निकालेका थिए। अब
साँच्चै हो के?
यता शुक्रबारे माविबाट एसएलसी दिएपछि विक्रमसम्म 2056 सालतिर उनी उच्च शिक्षाका निम्ति धरान झर्छन् र महेन्द्र मल्टिपल क्याम्पसबाट राजनीति र समाजशास्त्रमा स्नातक गर्छन्।
56 साल यति बेला हामी जन्मिया पनि थिएनौँ।
धरान
सरी, 56 सालमा जन्मिसकेका त 56 साल किन 50
त्यसै गर्दा उनले केही समय ट्युसन सेन्टरमा अङ्ग्रेजी र कम्प्युटर जस्ता विषयहरू पढाउँछन् अनि रोजगारीकै सिलसिलामा 6 वर्षसम्म इराक र अफगानिस्तान पनि जान्छन्।
3-4 वर्षको सानो बुढाबारी थियौँ हामी त।
उनी विदेश जानु पछाडिको कारण चाहिँ हर्क साम्पाङ अलि बदनाम भएर विदेश गएका हुन् भनेर गोपाल दाहालले हिमाल खबरको यो आर्टिकलमा लेखेका छन्।
ए विदेश पनि गइसक्यो अरे। फेरि को हो यो गोपाल थाहा भन्ने? फेरि
खासमा विक्रमसम्म 2062
अनेक अनेक छन् है यो बेलामा, फेरि जो बौला जे मन लाग्यो त्यही भनिदिन्छन् यार।
सालतिर धरानमा माओवादीका नाममा चन्दा उठाउने गिरोह सक्रिय थियो। शान्ति प्रक्रिया पछि पनि नक्कली माओवादीको चन्दा आतंक धरानमा रोकिएको थिएन। माओवादीका नाममा चन्दा माग्ने, लुट्ने र लागु औषध सेवन गर्ने जस्ता घटना धरानमा व्याप्त थिए। यिनै कुरालाई नियन्त्रणमा लिन र कारवाही गर्न माओवादीको युथ फोर्स वाइसिएलले धरानमा अभियान चालेको थियो। यसैबीच एक दिन धरानका तत्कालीन वाइसिएलका इन्चार्ज प्रवेश राईलाई नक्कली माओवादीले चन्दा मागेको खबर आइपुग्छ।
YCL.
प्रवेशकै योजना अनुसार चन्दा माग्नेलाई पैसा लिन धरानको वाणिज्य ब्याङ्क अगाडि बोलाइन्छ अनि तोकिएको समयमा पहेँलो र सेतो रङको करिज्मा मोटरसाइकल चढेर पैसा उठाउन एउटा व्यक्ति त्यहाँ आइपुग्छन्। उनी हर्क साम्पाङ नै थिए।
What? Harka दाइले पहिला पैसा नि उठाउने काम गर्थे? के?
नक्कली माओवादी बनेर चन्दा उठाउन गएका साम्पाङलाई त्यहाँबाट वाइसिएलले पक्राउ गरेर कुटपिट गर्छन्। यो घटना घट्दै गर्दा Harka Sampang the perfect English language and कम्प्युटरका प्रबन्ध निर्देशक थिए। यसरी समाजमा बदनाम भएपछि उनी वैदेशिक रोजगारीका लागि अफगानिस्तान र इराकतिर लाग्छन्। 6 वर्षको विदेश बसाइ पछाडि उनी नेपाल फर्कन्छन् र अब जीविकोपार्जनका लागि एकता टेम्पो यातायात व्यवसाय स्थापना गर्छन् र केही टेम्पो किनेर भाडामा चलाउन दिन्छन्। त्यो बेला आमा, पत्नी र 2 छोराछोरी भएको हर्क साम्पाङको परिवारको आम्दानीको स्रोत त्यही थियो। यतिकैमा विक्रमसम्म 2072 सालमा एउटा घटना घट्छ जसले हर्क साम्पाङभित्र सामाजिक अभियन्ता अर्थात् सोसल एक्टिभिस्टको जग बसाउँछ। खासमा भएको के थियो भने धरान हुँदै जाने मदन भण्डारी राजमार्गभित्र पर्ने 105 मिटरको धनकुटे रोड विस्तारमा विवाद हुन्छ।
एक्टिभिस्ट।
धरान 18 बुद्ध चोक नजिकै हर्कका दाजुको नाममा रहेको जग्गा जहाँ उनी बस्दै आएका थिए त्यो जग्गा लगायत अन्य सयौं परिवारका जग्गा रोड विस्तारको कारण गुम्ने देखिन्थ्यो। रोडले किनारमा भएका बस्तीहरूलाई उठीबास लगाउने भएपछि पीडित पक्षहरूले सङ्घर्ष समिति बनाएर आन्दोलन गर्न थाल्छन्।
क्लिक धरान। ओके।
उक्त सङ्घर्ष समितिको सहसंयोजक हर्क साम्पाङ नै थिए। उनले सडक विस्तारको नाममा स्थानीयलाई सुकुम्बासी बनाउन हुँदैन भनेर नारा अघि सारेर सडकमा विरोध गर्न थाल्छन्। त्यो बेला धेरैले उनलाई विकास विरोधीको संज्ञा दिए तापनि यो घटनाले उनलाई अभियन्ताको रूपमा स्थापित गरिदिन्छ। यसरी धराने स्थानीय बासिन्दाहरूको घर जग्गा जोगाउने अभियानबाट अभियन्ताको बाटोमा पाइला चालेका हर्क साम्पाङले त्यस पछाडि धरानको सामाजिक मुद्दाहरूमा आवाज उठाउन थाल्छन्। जनजीविकाको विषय, भ्रष्टाचार, बेथिति लगायतको मुद्दा विरुद्ध हर्क साम्पाङ निरन्तर लागि पर्छन्। यसरी 72 सालदेखि निरन्तर धरानेवासीहरूले उनलाई कहिले एक्लै त कहिले सानो समूह लिएर विभिन्न विषय विरुद्ध प्लेकार्ड, ब्यानर, पर्चा बोकेर हिँडिरहने अभियन्ता जसरी देखेका थिए। यसैबीच
ए 2072 सालदेखि नै लागि परिरहेको रहेछ नि त।
विक्रमसम्म 2074 सालमा स्थानीय चुनाव हुन्छ।
ठिक छ, राम्रो हो।
नेपाल कम्युनिस्ट पार्टी अर्थात् एमालेको गढ जसरी हेरिने गरिएको धरानमा नगर प्रमुख अर्थात् मेयर पदमा एमालेका तारा सुब्बा विजयी हुन्छन्। तर मेयर कार्यकालको एक वर्षपछि नै तारा सुब्बाको मृत्यु हुन्छ। धरानमा अब फेरि मेयरको लागि 2076मा फेरि उपनिर्वाचन हुन्छ, जसमा हर्क साम्पाङले पनि पहिलो पटक स्वतन्त्र उम्मेदवारी दिएका थिए। चुनावी प्रचार प्रसारमा हर्कले त्यो बेला आफूलाई दार्शनिक, एकतावाद दर्शन प्रतिपादक भनेर सो घोषणा गरी यस्तो प्याम्पलेट बनाएका थिए।
ए
उनको चुनाव चिन्ह चाहिँ पानीको बोतल थियो। हर्कले धरानको वान अफ the प्रमुख समस्या खानेपानी बोर्डमा हुने भ्रष्टाचारको मुद्दालाई अघि सारेर चुनावी मैदानमा उत्रिएका थिए। तर त्यो बेला उनले जम्मा 422 भोट मात्र ल्याउँछन्। धरानेवासीहरूले एमालेप्रति असन्तुष्टि जनाउँदै नेपाली कङ्ग्रेसका तिलक राईलाई 26,709 भोटसहित मेयर पदमा विजय गराएका थिए। हर्क साम्पाङले पहिलो चुनावी दौडमा हारको नतिजा बेहोर्नुपर्छ, तर उनले आवाज उठाउन अनि प्रश्न गर्न भने रोक्दैनन्। उनको वान अफ the प्रमुख विरोध भनेकै धरानले लामो समयदेखि भोगिरहेको खानेपानीको कुरासँग जोडिएको थियो।
पानी हो।
तीनतिरबाट महाभारत हिल्सले ढाकिएको धरान सुन्दर हुनुको साथसाथै बसोबास गर्नको लागि मौसम अनुकूल रहेको स्थान हो। तर सबै थोक ठिक हुँदाहुँदै पनि धरानमा खानेपानीको समस्या भने निकै पहिल्यैदेखि रहँदै आएको थियो। यही समस्यालाई रिजल्भ गर्न मे 8 2012मा नेपाल सरकार र एसियन डेभलपमेन्ट ब्याङ्क ADB बीच 2 अर्ब 19 करोड रुपियाँको एग्रिमेन्ट भएको थियो। तर उक्त परियोजनाले भनेको जस्तो धरानेवासीको पानीको पूर्ति गर्न सक्दैन।
पम्प्स, जेनेरेटर, पाइपलाइन जस्ता वस्तुहरूमा भएको ड्यामेजेस र कुशल म्यानेजमेन्टको अभावमा धरानेहरूले पानीको तिर्खा मेट्न सकेका थिएनन्। विशेष गरी हिउँदमा सबैभन्दा धेरै सास्ती खेप्नु पर्थ्यो। यही विषयलाई लिएर केही स्थानीयहरूले एडिबीको परियोजना विरुद्ध आवाज उठाउँछन्। विरोध गर्नेमा हर्क साम्पाङ पनि एक थिए। उनीहरूले यो परियोजनामा भ्रष्टाचार भएकाले छानबिन गर्नुपर्ने माग राखेर विरोध गरेका हुन्छन्।
लामा हिस्ट्री रहेछ है।
प्रदर्शनकै क्रममा विक्रमसम्म 2077 साउन 20 मा उनी विरुद्ध खानेपानीको मुहानमा तोडफोड गरेको आरोपमा जिल्ला प्रशासन कार्यालयमा मुद्दा पनि चल्छ।
ए
अब यसैबीच
पोलिटिक्सबाट छिराएको हो नि त्यस्तै
विक्रमसम्म 2079 को स्थानीय चुनाव नजिकिँदै हुन्छ। हर्कले निरन्तर आवाज उठाउने, विरोध गर्ने, पुराना दलहरूको कामको निन्दा गर्ने कार्य छोडेका हुँदैनन्।
फसाइदिएका।
72 सालदेखि यी काम निरन्तर उनले गर्दै आएका थिए। अब यो पटकको चुनावमा हर्कले फेरि मेयरको लागि लड्ने मनसाय गर्छन्, जसको लागि सुरुमा उनले तत्कालीन जनता समाजवादी पार्टी समक्ष टिकट पनि माग्न गएका थिए, तर उनलाई पार्टीले पत्याउँदैन।
नेपाल इङ्ग्लिस
कम्युनिस्ट र डेमोक्रेट सबैलाई जिताउँदा पनि आश गरे जस्तो काम हुन नसक्दा धरानेहरू निराश थिए। अनि यसैबीच स्वतन्त्र उम्मेदवारीको लहर, बालेन शाह, गोपी हमाल जस्ता पात्रहरूको उम्मेदवारीले गर्दा
गोपी हमाल भनेको हुन्छ, मैले चिनिनँ है फेरि। अन्त यस्तो मान्छे चिन्नु न भन्नु नभन्नु।
देशव्यापी रूपमा चर्चा भइरहेको थियो। अनि त्यही लहरमा हर्क साम्पाङ पनि एक थिए। अनि फेरि हर्कले पनि चुनाव चिन्ह लौरो नै लिएका थिए। कङ्ग्रेस एमाले गठबन्धन अनि माओवादीको छुट्टै गुटले पनि योपालि हर्क साम्पाङलाई हराउन सक्दैन। उनले 20,821 भोटसहित मेयरको पदमा जित हासिल गर्छन्। हर्क साम्पाङसँग त्यति बेला न त कुनै बलियो सङ्गठन थियो, न त प्रचारकै ठुलो संयन्त्र नै। धरानेवासीहरूले हर्कलाई कम्तीमा भ्रष्टाचार नगर्ने मान्छेको रूपमा पत्याउँछन् र वैकल्पिक नगर प्रमुखको रूपमा चुन्छन्। हर्क साम्पाङ विजयी हुनु पछाडि पुराना दल र नेताप्रतिको असन्तुष्टि नै थियो, जसलाई धरानका स्थानीयहरूले मजाले निहालिरहेका थिए। मेयर भएपछि हर्क साम्पाङले आफूले उठाएको धरानवासीलाई पर्याप्त पानी पुर्याउने नारालाई मूर्त रूप दिन थाल्छन्। तर देशको ऋणमा अझै भार थप्न उनलाई मन थिएन। त्यसैले उनले देश विदेशमा आफ्ना समर्थकहरूसँग चन्दा माग्छन् अनि श्रमदानको ब्रान्डिङ सुरु गर्छन्, जसमार्फत सर्दो खोला, पकुवा खोला र कोकाह खोलाबाट पाइप मार्फत धरानसम्म पानी ल्याउने काम सुरु हुन्छ।
ए
अनि केही महिनाको श्रमदान र सङ्घर्ष पछाडि उनले पानी ल्याएरै छाड्छन् पनि।
ओके।
उनले गरेको यो कामको सबैतिर वाहवाहिती पनि हुन्छ, तर खासमा धरानमा पानीको समस्याको दिगो सोलुसन भने यो थिएन। अझै पनि यो समस्या यथावत नै छ। पहाडबाट बसाइसरी धरान झर्ने क्रम बढिरहेकोले
अझै पनि सल्भ भएको छैन र? अहिले त केही हदसम्म सल्भ हुनुपर्ने हो।
धरानमा अहिले एनुअल पपुलेसन ग्रोथ रेट 4.5% छ र अहिलेको स्थितिमा धरानलाई दैनिक 3 करोड लिटर पानी आवश्यकता पर्छ। खानेपानी बोर्डले पनि बर्खामा 2 करोड लिटर मात्र पूर्ति गर्न सकेको छ। अझ हिउँदमा त त्यो झन् 1.5 करोड मात्र पूर्ति हुने गर्छ। यसरी अहिलेसम्म पनि धरानेले खानेपानीको समस्याको दीर्घकालीन सोल्युसन पाएका छैनन्। 2023 को जुनमा BP Koirala Institute of Health and साइन्सको मेडिकल क्लासेसहरू त झन् सिभर वाटर क्राइसिसको कारणले एक हप्ता बन्द नै हुन पुगेको थियो। हर्क साम्पाङ मेयर भए पछाडि हस्पिटललाई दैनिक रूपमा चाहिने 15 लाख लिटर पानीको सम्झौता विपरीत जम्मा 5 लाख लिटर पानी मात्र वितरण गरेका थिए। हर्क साम्पाङ जो आफै मेयर भएको नाताले खानेपानी बोर्डको चेयरम्यान पनि थिए, उनले आफूलाई डिफेन्ड गर्दै 21 लाख लिटर पानी सप्लाई भइरहेको छ भनेर भन्छन् अनि बीपीकेआइएचएसले आफूलाई डिफेम गर्न खोजेको भन्छन्। खासमा बीपीकेआइएचएस र हर्क साम्पाङ बीचको यो कन्फ्लिक्ट चुनाव हुनुभन्दा अगाडिदेखिकै हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको बेथिति, चरम लापरवाही, कमिसन र घुसखोरी विरुद्ध उनले बारम्बार आवाज उठाउँदै पनि आएका थिए।
ए
पाइप मार्फत पानी ल्याउने कोकाहा एक अभियान नै सञ्चालन गरेर देश विदेशबाट चन्दा सङ्कलन गरी 7 करोड बराबरको खर्चमा उनले पानी धरानसम्म ल्याएका थिए, जसमध्ये पाइप खरिदमा मात्रै 3 करोड रुपियाँभन्दा बढी खर्च गरिएको थियो। तर खर्च जतिको काम भने नभएको भनेर धेरैले गुनासो गर्ने गरेका छन्। उनको अभियानले 5-7 हजार घरधुरीलाई मात्र धान्न सकेको र भारी वर्षा हुँदा बाढी पहिरोले पाइपलाइन बगाउने जोखिम समेत भएकाले उनको कदमले दीर्घकालीन समाधान भने नदिएको प्रष्टै देखिन्छ।
ए
अब यही खानेपानीकै विषयमा गोपाल दाहालले नै लेखेको यो आर्टिकल अनुसार हर्क साम्पाङले प्रक्रिया बिना खानेपानी महसुल तथा जडान शुल्क 300% भन्दा बढी वृद्धि गरेका थिए भनेर लेखिएको छ। 1 इन्च पाइपमा धारा जडान गर्न 20,000 रुपियाँ लाग्ने गरे तापनि बढाएर 75,000 रुपियाँसम्म पुर्याइएको थियो। जसप्रति ध्यान आकर्षित गर्दै नेपालको खानेपानी आयोगले उक्त निर्णय कानुन बमोजिम नभएकोले फिर्ता लिनु भनेर भन्छन्। तर हर्कले आयोगको पत्रको जवाफमा तिमीहरूको निर्देशन मान्नुपर्ने कानुनी आधार के हो भनेर रिप्लाई गरिदिन्छन्।
मल्टिडिसिप्लिनरी डिजिटल पब्लिसिङ इन्स्टिट्युट MDPI मा छापिएको यो रिसर्च पेपर अनुसार धरानले 14 किलोमिटर टाढा रहेको कोशी र 25 किलोमिटर टाढा रहेको तमोर नदीबाट पानी ल्याउने व्यवस्था मिलाउन सके पानीको समस्या दिगो तरिकाले निर्मूल हुन सक्छ भनेर भनिएको छ। तर त्यसको लागि ठुलो क्यापिटल, दिगो योजना र कुशल म्यानेजमेन्ट चाहिन्छ।
ए
अब अहिले त हर्क साम्पाङले आफ्नै पार्टी खोलेर मेयर पदबाट राजीनामा नै दिइसकेका छन्, जसबारे हामी एकैछिनमा आउने नै छौँ। तर सुरुमा उनले मेयर भए पश्चात गरेको केही कामहरूको चर्चा गरौँ। धरानको 20 र 13 नम्बर वाडामा पर्ने सर्दु खोला किनारमा उनको नेतृत्वमा श्रम संस्कृति पार्क निर्माण गरिएको छ। त्यस्तै यही पार्कसँगै स्वतन्त्र नागरिक समाज, सचेत धरान समूह र स्वतन्त्र दिदीबहिनी समूह नामका साम्पाङकै समर्थकका समूहले पनि छुट्टा छुट्टै पार्क निर्माण गरेका छन्। यी सबै पार्क वन ऐन अनुसार राष्ट्रिय वन क्षेत्रमा पर्ने संरचना हुन्।
ए
गोपाल दाहालको यो आर्टिकल अनुसार ती सबै पार्कहरू कानुन विपरीत निर्माण भएको पार्क हुन्, अर्थात् खोला किनारको जग्गा कब्जा गरेर बनाइएका यी कुनै पनि पार्क उपमहानगरको योजना तथा कार्यक्रम वा अनुमतिमा बनेका होइनन्। यी पार्क श्रमदानबाट निर्माण गरिएको भनेर प्रचार प्रसार भए तापनि महालेखा परीक्षकको प्रतिवेदनका अनुसार ती पार्कमा आर्थिक वर्ष 2079-80 मा उपमहानगरपालिकाले समेत 1,10,90,000 रुपियाँ खर्च गरेको थियो। कानुन अनुसार वन क्षेत्रको जग्गा फाड्न, जोत्न वा आवत गर्न अथवा त्यस्तो जग्गामा घर छाप्रो बनाउन पाइँदैन।
ए
तर साम्पाङ भने यस्तो कुनै नियम कानुन मान्ने पक्षमै छैनन्।
ए
उनले सामाजिक सञ्जालमा लेखेका छन्, दुई चारवटा कानुन खारेज गर्न सके बजेट बिना नै विकास गर्न सकिन्छ। यो आइडिया मसँग छ, तर जेमा पनि हावातालको कानुन आइपुग्छ र पो रिस उठ्छ। अध्ययन र जोखिम आकलन नगरी करोडौंको लगानीमा बनाइएका यी पार्क ठुलो वर्षामा दुई पटक बाढीको चपेटामा परिसकेको छ।
ए
अब यता उनीमाथि उनले सङ्कलन गरेको
ए बाढी आउने ठाउँ हो नि त।
चन्दाको कारोबार ट्रान्सप्यारेन्ट भएन, चन्दा ऐन 2030 विपरीत भयो भनेर विरोध गर्नेहरूको पनि लर्कै छ। तर हर्क भने कसैले सक्छ भने नेपालभर मैले जस्तो जनसमर्थन जुटाएर देखाओस्, मैले बिना बजेटको विकास गरेर देखाएको छु भन्छन्। धरानमा 2 वर्षमा 1 अर्बको सम्पत्ति जोडिदिएको दावी गर्दै उनी भन्छन्, तपाईँहरू पनि सक्नुहुन्छ भने गरेर देखाउनुहोस् न। खानेपानी र पार्क निर्माणको अभियान
अनि ठिक छ, गर्नुभएको छ भने चाहिँ त्यो चिज भन्नु राम्रो हो, ठिकै छ हो। अरूले पनि गर्न सक्छ भने गरेर देखाऊ होइन, एटलिस्ट तिमीहरूको ठाउँमा पनि त चेन्जेस आउँछ भन्ने कुरो हो।
सँगै हर्कले धरानका जङ्गलमा बिरुवा रोप्न, साबुन फ्याक्ट्री निर्माण, बेसार उद्योग सञ्चालन जस्ता कामको लागि पनि अभियान चलाएका थिए।
ए अनि
हर्कले सबै अभियानमा आफ्नो श्रमदानको ब्रान्डिङ गर्छन् र विकासका काम आफ्नै नेतृत्वमा गरेर श्रमदान गरेकोमा उनले प्रशंसा पनि पाउने गर्छन्। तर ती सबै अभियान विवादबाट अछुतो भने छैनन्। नेपाल प्रेसमा छापिए अनुसार मेयर साम्पाङले आफू निकट र समर्थकलाई श्रमदानका नाममा बोलाएर उपमहानगरपालिकाबाट ज्याला भुक्तानी गराउने गरेको पाइएको थियो। अब अलिकति भाद्र 23 र 24 गतेको जेनजी मुभमेन्ट पश्चातको पनि कुरा गरौँ।
हो र
एमाले कङ्ग्रेस गठबन्धनको सरकारमा केपी ओली प्रधानमन्त्री हुँदा भाद्र 23 गते कलिला युवा युवतीहरूको हत्या भए पश्चात र त्यही न्युमा सरकार ढले पश्चात देशमा पावर भ्याकुम भएको थियो। अब के गर्ने, राष्ट्रको नेतृत्व कसले गर्ने भन्ने दुविधा थियो। कोही व्यवस्था पुरै चेन्ज गर्नुपर्छ भन्दै थिए, कोही चाहिँ संविधानलाई नै टेकेर अघि बढ्नुपर्छ भन्दै थिए, अनि यसैबीच कोही चाहिँ प्रत्यक्ष कार्यकारी
यो भाइ त अनि गइसक्यो त होइन अर्कै पार्टीमा होइन तिमी भाइ अहिले गएको त यार
अध्यक्ष चाहिन्छ अथवा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ भन्दै सडकमा प्रदर्शन गर्दै थिए।
मिराज।
यसरी प्रत्यक्ष कार्यकारीको माग अघि सार्ने ग्रुपलाई हर्क साम्पाङले पनि साथ दिएका थिए। अब यसैबीच जब अन्तरिम प्रधानमन्त्री बनाउने भनेर डिस्कोर्डमा भोटिङ सुरु हुन्छ, अन्तरिम प्रधानमन्त्रीको लिस्टमा हर्क साम्पाङ पनि थिए।
ए डिस्कोर्डमा पनि राखेको थियो हर्क दाइलाई।
प्रदर्शनकारीहरूमध्ये कोही सुरु हुन्छ अन्तरिम
के ऱ्यान्डम नेपाली, ए अच्छा ऱ्यान्डम कोही नेपाली। सागर ढकाललाई कमसेकम 1000 भोट गएको छ, 3800 सुशीला कार्की। तर यस्तो सुशीला कार्कीलाई त्यति बेला बनाउनुको रिजन यो पनि थियो कि उहाँबाट अलि आशा धेरै नै देखेको थियो, किनभने चाहिँ उहाँ अगाडि आएर बोल्नुभयो अनि तर पछि गएर उहाँले भने जसरी चाहिँ भएन त्यो चिज चाहिँ कटघरामा उभ्याउने भन्ने कुरा भयो। अब किन मिलेन त्यो थाहा भएन मलाई, त्यस कारणले नोबडी वाज सेटिस्फाइड, किनकि भनेको जस्तो चाहिँ भएन।
प्रधानमन्त्रीको लिस्टमा हर्क साम्पाङ पनि थिए। प्रदर्शनकारीहरूमध्ये कोही लिडर जस्तो पात्र नभएको कारणले सबैको सहमतिमा इन्टरिम प्राइम मिनिस्टर छान्ने प्रक्रिया अलि जटिल भइरहेको थियो। कोही बालेन शाह भन्दै थिए अनि कोही चाहिँ हर्क साम्पाङ।
यसैबीच धरानमा रहेका हर्क साम्पाङ भाद्र 25 गते काठमाडौँ आउँछन्। उनका समर्थकहरूले उनलाई प्रधानमन्त्री बनाउन काठमाडौँ डाकेका थिए भनेर उनले नै भनेका छन्।
हेर्दाखेरि त तपाईँको जेनजीले त हर्क साम्पाङलाई प्राइम मिनिस्टर बनाउनुपर्छ भनेको रहेछ नि त, होइन?
तर पछि जब सुशीला कार्कीलाई नेतृत्व सुम्पिने कुरा लगभग निश्चित भयो, त्यसपछि भने हर्क साम्पाङले असन्तुष्टि
एनडिटिभी अलिक खतम छ नि यार, यिनीहरूको अहिले लोगो देखियो भने नि उडाइन्छ, यसलाई ब्लर गर्नुपर्छ।
पोख्छन्, तत्कालीन मेयर बालेन शाहलाई लक्षित गर्दै किङ मेकर बन्न खोजेको आरोप लगाउँछन्, फेसबुकमा थुप्रा पोस्टहरू गर्छन्। अब अहिलेको अवस्थाको कुरा गर्ने हो भने हर्क साम्पाङ सङ्गठित राजनीतितर्फ निकै एक्टिभ देखिन्छन्। गत असोज 7 गते पार्टीको चुनाव चिन्ह माटोको ढिस्को राखेर उनले श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गराएका छन्। श्रम संस्कृति पार्टीको कुनै झन्डा छैन। पार्टीको मूल सिद्धान्त नै हर्कवाद हो। हर्कवादको व्याख्या हर्क साम्पाङले यसरी गर्छन्: प्रकृति, संस्कृति र प्रविधिको सन्तुलन र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्छ।
अच्छा।
अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यहाँबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हो हर्कवाद। श्रमप्रतिको नकारात्मक दृष्टिकोण र भावनालाई जरैबाट हटाउन र श्रमबाट नै उत्पादन र निर्माणको गतिलाई तीव्र पार्ने उनी र उनको पार्टीको लक्ष्य रहेको छ। यसरी हर्क साम्पाङको सिद्धान्त केही वर्षमै एकतावादबाट हर्कवाद बन्न पुग्छ। पूर्वको ताप्लेजुङ, पाँचथर, फिदिम, इलाम, झापा जस्ता ठाउँमा या भनौँ प्रदेश नम्बर 1 मा हर्क साम्पाङको पार्टी मजाले विस्तार भइरहेको छ।
ए प्रदेश एक।
पछिल्लो समय उनको भाषण सुन्न, उनको कुरा सुन्न राम्रै श्रोताहरू पनि उपस्थित देखिन्छन्। उनको नयाँ नीति या भनौँ विचार, श्रम गरौँ र स्वाभिमानसँग बाँचौँ, भ्रष्टाचारीलाई देश निकाला गरौँले जनमानसमा राम्रै इन्फ्लुएन्स पनि पारिरहेको छ। प्राचीनकालदेखि नै नेपालको प्राय सबै समुदायमा जनश्रमदानको भूमिका रहँदै आएको नै छ। चाहे त्यो विकास निर्माणको बेला होस् या मेलापात गर्ने बेला या काजक्रिया या चाडपर्व, सबैको पार्टिसिपेसनमा युनाइट भएर एकअर्काको सहयोग नेपाली समाजले गर्दै आएको परम्परा नै हो। तर जेनजी मुभमेन्टले जन्माएको हर्कको पार्टीभित्र एकल निर्णय हाबी देखिन्छ। फराकिलो र इन्क्लुसिभ विचारधारालाई समाएर हिँड्नुपर्ने ठाउँमा हर्क कहिले बाहुन छेत्री विरुद्ध धावा बोल्छन् त
ए सुन्यो नि होइन, यो पोइन्ट चाहिँ एकदमै मलाई अहिलेसम्मको पार्टमा सबै it's good, तर यो पोइन्ट चाहिँ मलाई मन नपरेको पोइन्ट चाहिँ यही हो क्या।
कहिले दलित वर्गलाई होच्याउने खालको अभिव्यक्ति दिन्छन्।
हो नि
हर्क साम्पाङ जति मिडियामा आएर बोल्छन् त्योभन्दा धेरै त फेसबुकमा पोस्ट गर्छन्।
पोस्टै हान्छ,
वैकल्पिक धारको राजनीतिका फ्रन्टलाइनर जसरी हेरिएका रासपा र विशेष गरी रवि बालेन विरुद्ध उनी सामाजिक सञ्जालमा अन्य खालका स्ट्याटस लेख्छन्। हुन त हर्कले आफ्नो लाइन चाहिँ छोडेका छैनन्, उनी एक्लै भए पनि दौडिने मोडमा छन्। कुर्सीको लागि आफ्नो सिद्धान्त स्खलन गर्ने नेताहरूको अगाडि हर्क एकजना अपवाद हुन्।
त्यो त ठिकै हो, आफ्नो सिद्धान्तलाई कहिले छोड्ने कुरो भएन।
पद मात्र चाहिएको भए उनी प्रचण्ड जसरी जो कोहीसँग मिल्दै हिँड्थे, अरूको सुन्ने भए बालेन रवि मिले जसरी त्यहीँ गएर मिसिन्थे। अलि स्ट्राटेजिक भएको भए कुलमानसँग मिलेर रासपालाई टक्कर दिने अर्को शक्ति बनाउन सक्थे। तर हर्क त्यस्तो केही गर्दैनन्, एक्लै भए पनि उनी लड्न तयार छन्। अन्तत हर्क साम्पाङ कुनै साधारण नेता होइनन्, न त उनी केवल विवादित मेयरमै सीमित छन्। उनी राज्यको ढिलो, जटिल र सम्झौतामुखी प्रणालीसँग एक्लै ठोकिन खोज्ने जिद्दी नागरिक चेतनाको प्रतिनिधि हुन्। हर्कको राजनीति व्यवस्थाभित्र बसेर व्यवस्थासँगै सौदा गर्ने राजनीति होइन, बरु व्यवस्थालाई नै प्रश्न गर्ने राजनीति हो। यही कारण उनले कहिले जनताको ताली पाउँछन् त कहिले तीव्र आलोचना र असहजता। तर एउटा कुरा भने निर्विवाद छ, हर्क साम्पाङले धरान मात्र होइन, देशको वैकल्पिक राजनीतिक बहसलाई बाध्य बनाएर उठाएका छन्। अब आज प्रश्न यो होइन कि हर्क सही छन् कि गलत, आजको मूल प्रश्न त यो हो कि हाम्रो राजनीतिक प्रणाली हर्क जस्ता असहज, अडान भएका र नियममै ठोकिने पात्रलाई सम्हाल्न सक्ने अवस्थामा छ।
त्यही
यदि प्रणाली बलियो भए हर्क चुनौती हुन्, यदि प्रणाली कमजोर भए हर्क चेतावनी हुन्। अब हर्कवाद संस्थागत राजनीतिमा कति टाढासम्म जान्छ, यो आन्दोलन बन्छ कि व्यक्तिमै सीमित रहन्छ, त्यो त समयले देखाउनेछ। तर यति भने पक्का छ, हर्क साम्पाङलाई न व्यवस्था गर्न सकिन्छ न सजिलै खारेज गर्न, किनकि जबसम्म प्रणालीले जनताको भरोसा जित्दैन तबसम्म हर्क जस्ता पात्रहरू जन्मिरहन्छन्।
खारेज
यही हो हर्क साम्पाङको राजनीति र यही हो आजको नेपालको राजनीतिक यथार्थ। बाँकी बहस अब तपाईँको।
एकदम यार, एकदम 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 सही हो। वेल हर्कजीको सबै पार्ट एकदमै राम्रो हो, तर मलाई चाहिँ चित्त नबुझेको पार्ट चाहिँ त्यो अलिकति जातीय विवाद गर्ने शैली चाहिँ त्यहाँ मिलेन, त्यति हो। अरू चाहिँ everything is good, is good person. जो पनि आओस् तर हत्यारा नआओस्, अरू कुरा त्यस्तै हो, त्यो हत्यारालाई चाहिँ ल्याउनु भएन, बाँकी कुरा यस्तै हो।
अब बिस्तारै सबै कुरा चेन्जेस आओस् र देश उँभोगति लागोस्, उँधो होइन भन्दै आजको लागि हामी लाग्नेछौँ। जय नेपाल।